हेलो मेरो प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म क्लास 8 BLE solution 2081 BLE chapter wise solution लिएर आइसकेको छु। बायोडाइभर्सिटी एन्ड एन्भाइरोन्मेन्ट अर्थात् जैविक विविधता र वातावरण भन्ने च्याप्टरमा पर्ने सम्पूर्ण अभ्यासका सल्युसन यस भिडियोमा तपाईहरूले पाउनुहुनेछ। का सम्पूर्ण प्रश्नहरू निमा पब्लिकेसनका बीएलई कक्षा 8बाट लिएको छ र सम्पूर्ण प्रश्नका उत्तर यस भिडियोमा प्रस्तुत गर्नेछु।
Hello my dear students, class 8, विषय विज्ञान र प्रविधि, सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजी। आज फेरि बिएलईका एक्सर्साइज लिएर जुन निमा पब्लिकेसनको बिएलईमा युनिट 4मा रहेको छ जैविक विविधता र वातावरण, बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट। युनिट 4को एक्सर्साइज जुन बिएलई निमा पब्लिकेसनमा दिएको छ, त्यसको च्याप्टर वाइज एक्सर्साइजका सल्युसन लिएर फेरि आइसकेको छु। आजको एक्सर्साइजको सोलुसन युनिट 4बाट रहेको छ। युनिट 4को एक्सर्साइजहरू जुन नेपाली र इङ्ग्लिस दुइटै मिडियममा रहेको छ। क्वेसन र आन्सर दुइटै इङ्ग्लिस नेपालीमा रहेको छ, जुन तपाईहरूको लागि धेरै उपयोगी हुनेछन् भन्ने विश्वास राख्दछु। अब एक्सर्साइजको सल्युसनतिर लागिरहेको छु। तपाईहरू अहिले स्क्रिनमा हेर्दै हुनुहुन्छ क्लास 8, विषय विज्ञान, सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधि, युनिट 4 जैविक विविधता र वातावरण, बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट, जुन BLE unit 4 exercise solution 2081 Nima पब्लिकेसनबाट यो एक्सर्साइज मिल्ने गर्छ। हेर्दै हुनुहुन्छ निमा पब्लिकेसनको बिएलईमा युनिट 4मा जति पनि एक्सर्साइज दिएको छ च्याप्टर वाइज, त्यसको सम्पूर्ण सल्युसन यस भिडियोमा तपाईहरूले पाउनुहुनेछ। अब एक्सर्साइज स्टार्ट भइसकेको छ। युनिट 4मा रहेको छ जैविक विविधता र वातावरण, बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट। यो युनिट 4को नाम भइहाल्यो र त्यसमा section A, section B, section C र सेक्सन डी गरी जम्मा चारवटा सेक्सन रहेको छ। सेक्सन एमा मल्टिपल चोइस क्वेसन रहन्छ, सेक्सन बीमा very short answer question, section सीमा सर्ट आन्सर क्वेसन र सेक्सन डीमा लङ आन्सर क्वेसन रहेको हुन्छ। जुन मोडेलमा एक्जाम आउँछ त्यही मोडेलमा च्याप्टर वाइज पनि दिएको छ। सेक्सन एमा रहेको छ मल्टिपल चोइस क्वेसन, जुन प्रत्येक क्वेसन 1 मार्कको रहनेछ। तलका प्रश्नहरूको सही उत्तर उत्तर पुस्तिकामा लेख्नुहोस्। Write the correct answer in your answer copy of the following question. 1मा रहेको छ जैविक विविधतामा हानिको कारण तलका मध्ये कुन हो? Which of the following is the causes of loss in biodiversity? चारवटा अप्सन रहेको छ। ह्याबिट्याट डिस्ट्रक्सन, आवास विनाश, शिकार र चोरी सिकारी, हन्टिङ एन्ड पाउचिङ, प्राकृतिक प्रकोप, नेचुरल क्यालामिटिज, माथिका सबै। क्वेसन रहेको छ which of the following is the causes of loss in biodiversity? जैविक विविधतामा हानिको कारण तलका मध्ये कुन हो? तलका मध्ये सबै हो। आवास विनाश, शिकार र चोरी सिकारी, प्राकृतिक प्रकोपहरू र अप्सन डीमा भनेको छ माथिका सब, अल अफ देम। यसको करेक्ट आन्सर भयो आन्सर डीको। त्यस्तै क्वेसन नम्बर 2मा रहेको छ वातावरणका पक्षहरू निम्नमध्ये कुन कुन हुन्? Which of the following are the aspect of environment? Which of the following are the aspect of the environment? वातावरणका पक्षहरू कुन कुन हुन्? अप्सन रहेको छ भौतिक फिजिकल, जैविक बायोलोजिकल, प्राकृतिक नेचुरल, दिएका सबै, अल अफ देम, माथिको सबै। आन्सर अप्सन डीको रहेको छ माथिका सबै, सबै वातावरणका पक्षहरू हुन्। These all are the aspect of the environment.
क्वेसन नम्बर 3 मा रहेको छ, विविधता कति प्रकारका छन्? How many types of diversity are there? Option रहेको छ एकवटा, तीनवटा, दुईवटा, चारवटा। 1, 3, 2, 4। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी को तीनवटा। डाइभर्सिटी जम्मा 3 टाइप्सको हुन्छ। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, निम्नमध्ये कुन प्रजाति विविधताको उदाहरण हो? Which of the following is an example of species diversity? Species डाइभर्सिटीको example कुन हो? चारवटा रहेको छ, गाई, कुकुर, बिरालो, आर्यन, निग्रो, मंगोल। कुनै पनि होइन, दुवै हो। यसको करेक्ट आन्सर रहेको छ अप्सन ए को गाई, कुकुर, बिरालो, जुन भनेको स्पेसिस डाइभर्सिटीको इक्जाम्पल हो। त्यस्तै अब क्वेसन नम्बर 5 मा रहेको छ, हामी बस्ने भौतिक र जैविक संसारलाई भनिन्छ। हामी बस्ने भौतिक र जैविक संसारलाई के भनिन्छ? The physical and biological world where we live is called what? Option रहेको छ जङ्गल, इन्भाइरोमेन्ट, लोक्यालिटी, डाइभर्सिटी। हामी बस्ने भौतिक र जैविक संसारलाई के भनिन्छ भने यसको आन्सर रहेको छ अप्सन बी को वातावरण। हामी बस्ने भौतिक र जैविक संसारलाई वातावरण भनिन्छ। Physical and biological world where we live is called environment. त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ, जैविक विविधता संरक्षणका उपायहरू कुन कुन हुन्? जैविक विविधता संरक्षणका उपायहरू कुन कुन हुन्? Which of the following are the methods of biodiversity conservation? Which of the following are the methods of biodiversity conservation? Option रहेको छ वन्यजन्तुको चोरी सिकारी नियन्त्रण गरेर, by controlling poaching of wildlife, डढेलो प्रदूषण अनियन्त्रित सहरीकरण नियन्त्रण गरेर, by controlling wildlife pollution and uncontrolled urbanization, थप संरक्षण क्षेत्रको निर्माण र व्यवस्थापन गरेर, by establishing and managing additional conservation area। माथिका सबै, अल अफ देम। यसको करेक्ट आन्सर रहेको छ अप्सन डी को माथिको सबै। यो जति पनि दिएको छ चारवटा अप्सन, यो सबै भनेको जैविक विविधता संरक्षणका उपायहरू हुन्। त्यो सबै मेथड अफ बायोडाइभर्सिटी कन्जर्भेसन रहेको छ। त्यस्तै क्वेसन नम्बर 7 मा भनेको छ, क्वेसन 7 मा भनेको छ, नेपालमा विश्वका कति प्रतिशत वनस्पति प्रजाति पाएका छन्? What percentage of plant species of the world is found in Nepal? Option रहेको छ 1.1%, 11%, 3.2%, 4.5%। यसको करेक्ट आन्सर रहेको छ अप्सन सी को 3.2% प्लान्ट स्पेसिस पुरै वर्ल्डमा, पुरै वर्ल्डको प्लान्ट स्पेसिस पुरै वर्ल्डको 3.2% नेपालमा पाउँछ। नेपालमा विश्वका 3.2% वनस्पति प्रजाति पाएका छन्। 3.2 आन्सर्स रहेको छ। त्यस्तै क्वेसन नम्बर 8 मा भनेको छ, हिमाली क्षेत्रमा पाइने औषधीय बिरुवा। हिमाली क्षेत्रमा पाइने औषधीय बिरुवा, medicinal plant which are found in Himalayan region. हिमाली क्षेत्रमा पाइने औषधीय बिरुवा कुन हो? तल रहेको छ निम, अमला, बेसार, यार्सा गुम्बा। हिमाली क्षेत्रमा पाइने औषधीय बिरुवा भनेको अप्सन डी को रहेको छ यार्चा गुम्बा। त्यस्तै क्वेसन नम्बर 9 मा भनेको छ, तलका मध्ये परस्थानीय संरक्षणको समूह कुन हो? परस्थानीय भनेको एक्स सिटु कन्जर्भेसन, एक्स भनेको एक्सटर्नल बाहिरी, सिटु कन्जर्भेसन। तलका मध्ये परस्थानीय संरक्षणको समूह कुन हो? अप्सन रहेको छ राष्ट्रिय निकुञ्ज, शिकार आरज, चिडियाखाना, वनस्पति उद्यान, national park, hunting reserve, zoo, botanical garden. Option बीमा रहेको छ वन्यजन्तु आरज, बिउ बैङ्क, एक्वारियम, वंशाणु bank, wildlife reserve, seed bank, aquarium, gene bank. सीमा रहेको छ चिडियाखाना, एक्वारियम, शुक्राणु बैङ्क।
वनस्पति उद्यान, zoo, aquarium, sperm bank, botanical garden। डीमा रहेको छ संरक्षण क्षेत्र, एक्वारियम, शुक्राणु बैंक, वनस्पति उद्यान। Conservation area, aquarium, sperm bank, botanical garden। त्यो चारवटा अप्सनमा चाहिँ यसको आन्सर रहेको छ आन्सर सी, अप्सन सीको। अप्सन सीमा रहेको छ चिडियाखाना, एक्वारियम, शुक्राणु बैंक, वनस्पति उद्यान, zoo, aquarium, sperm bank, botanical garden। यो भनेको एक्सितु कन्जर्भेसनको ग्रुप रहेको छ, परस्थानीय संरक्षणको समूह रहेको छ, जुन भनेको बाहिरी, एक्सितु भनेको एक्सटर्नल, बाहिरी परस्थानीय संरक्षणको समूह रहेको थियो। त्यस्तै अब क्वेसन नम्बर 10मा रहेको छ। 10मा भनेको छ जीवजन्तु विविधतासँग सम्बन्धित पक्ष तलका मध्ये कुन हो? Which of the following factors is related to biodiversity? तल कुन फ्याक्टर्स बायोडाइभर्सिटीसँग रिलेटेड छ, सम्बन्धित छ? चरा, स्तनधारी, जनावर र वनस्पति र वनस्पति। यो अप्सन रहेको छ। यो चारवटा अप्सनमध्ये बायोडाइभर्सिटीसँग रिलेटेड फ्याक्टर्स भनेको अप्सन सी को रहेको छ, जनावर र वनस्पति, एनिमल एन्ड प्लान्ट। त्यस्तै क्वेसन नम्बर 11मा रहेको छ, जैविक विविधता सम्बन्धी सन् 1992मा विश्व पृथ्वी सम्मेलन कहाँ भएको थियो? बायोडाइभर्सिटीसँग सम्बन्धित सन् 1992मा विश्व पृथ्वी सम्मेलन कहाँ भएको थियो भने अप्सन रहेको छ भारत, ब्राजिल, नेपाल, जापान। यसको करेक्ट आन्सर रहेको छ अप्सन बीको ब्राजिल। ब्राजिलमा सम्मेलन भएको थियो। अब त्यस्तै यो माथिको सबै सेक्सन ए का जम्मा क्वेसनहरू थियो। क्वेसन नम्बर 1 देखि लिएर 11सम्म यो मल्टिपल चोइस क्वेसन रहेको छ। यदि यो युनिट 4बाट मल्टिपल चोइस क्वेसन आयो भने त्यो 11वटा क्वेसन मध्ये कुनै क्वेसन आउन सकिन्छ अथवा त्यस्तै रिलेटेड क्वेसन्स आउन सकिन्छ। अब सेक्सन ए भनेको खण्ड क सकिएको छ। अब सेक्सन बीमा आइसकेको छु। सेक्सन बीमा रहेको छ अति छोटो उत्तरात्मक प्रश्नहरू। अति छोटो उत्तरात्मक प्रश्नहरू रहेको छ। Very short answer question section B। र सेक्सन बीमा आउने क्वेसनहरू प्रत्येक क्वेसन 1 मार्कको हुने गर्छ, जसको आन्सर धेरै छोटो आन्सर लेख्नुपर्ने हुन्छ, किनभने यो क्वेसन्सको आन्सर लेख्यो भने 1 मार्क मात्र पाउनुहुनेछ। सेक्सन बीमा आउने क्वेसनहरूको आन्सर लेख्नुभयो भने 1 मार्क मात्र पाउनुहुनेछ। त्यसैले सकेसम्म धेरै छोटो, भेरी सर्टमा लेख्नुपर्ने हुन्छ। क्वेसन रहेको छ जस्तै नेपालको सबैभन्दा ठुलो लार्जेस्ट नेसनल पार्क भनेको से फोक्सुन्डो नेसनल पार्क रहेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ गुगलमा पनि देखाएको छ से फोक्सुन्डो नेसनल पार्क, जो नेपालको सबैभन्दा ठुलो अथवा सबैभन्दा ठुलो नेसनल पार्क रहेको छ। अब क्वेसन नम्बर 13मा रहेको छ, नेपालको सबैभन्दा राष्ट्रिय निकुञ्जको नाम लेख्नुहोस्। Name the smallest national park of Nepal। Question number 12मा थियो, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जको नाम के हो? त्यसको आन्सर के थियो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। भने 13मा रहेको छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको नाम के हो? स्मलेस्ट नेसनल पार्क कुन छ भने त्यसको आन्सर रहेको छ, यसको आन्सर रहेको छ Rara National Park। Smallest national park of Nepal भनेको रारा नेसनल पार्क रहेको छ। तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ, गुगलमा सर्च गरेको छ रारा नेसनल पार्क, गुगलले पनि देखाएको छ smallest national park of Nepal भनेर रारा नेसनल पार्क रहेको छ। त्यस्तै सबभन्दा ठुलो सोध्यो भने से फोक्सुन्डो नेसनल पार्क र सानो सोध्यो भने रारा नेसनल पार्क हुन्छ यसको सही आन्सर। अब क्वेसन नम्बर 14मा रहेको छ, पारिस्थितिक प्रणाली विविधता भनेको के हो? What is ecosystem diversity?
इकोसिस्टम डाइभर्सिटी भनेको के हो? आन्सर रहेको छ, विभिन्न प्रकारका पारिस्थितिक प्रणालीहरूको विविधतालाई पारिस्थितिक प्रणाली विविधता भनिन्छ। Ecosystem diversity refer to the variety of different ecosystem within a given region. Question number 15 रहेको छ, जैविक विविधता भनेको के हो? What is biodiversity? Answer रहेको छ नेपालीमा, पृथ्वीमा पाइने सम्पूर्ण जीवित प्राणीहरूको विविधतालाई जैविक विविधता भनिन्छ। Biodiversity refer to the variety of life on earth, including all plant, animals, fungi and micro organism. पृथ्वीमा जति पनि जीवित प्राणीहरू छ, लिभिङ अर्ग्यानिजम, त्यो सबैलाई, त्यसको डाइभर्सिटीलाई भनिन्छ जैविक विविधता। त्यो सबैलाई भनिन्छ जैविक विविधता भनेको बायोडाइभर्सिटी। त्यस्तै क्वेसन नम्बर 16मा रहेको छ, जैविक विविधता कति प्रकारका छन्? क्वेसन नम्बर 16मा रहेको छ, जैविक विविधता कति प्रकारका छन्? How many types of biodiversity are there? यसको आन्सर रहेको छ, जैविक विविधता मुख्यतः तीन प्रकारको हुन्छ: प्रजाति विविधता, पारिस्थितिक प्रणाली विविधता र वंशानुगत विविधता। यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ, There are mainly three types of biodiversity: species diversity, ecosystem diversity and genetic diversity. त्यस्तै क्वेसन नम्बर 17मा रहेको छ, औषधीय बिरुवाहरू भनेको के हो? औषधीय बिरुवाहरू भनेको के हो? What are medicinal plant? Answer रहेको छ, औषधीय बिरुवाहरू भनेका त्यस्ता बिरुवाहरू हुन् जसको कुनै न कुनै भागबाट औषधि बनाइन्छ। जस्तै औषधि बनाइन्छ। इङ्ग्लिसमा रहेको छ, Medicinal plant are those plants that have medicinal properties and are used to treat various ailments. Question थियो, औषधीय बिरुवाहरू भनेको हामी यसरी बुझ्न सक्छौँ, जुन बिरुवाहरू औषधिको रूपमा प्रयोग गरिन्छ त्यसलाई भनेको औषधीय बिरुवाहरू भनिन्छ। जस्तै यार्सागुम्बा भयो, तुलसी भयो, निम भयो, त्यो सबै भनेको औषधीय बिरुवाहरू हो जसको कुनै न कुनै भागबाट औषधि बनाइन्छ। त्यस्तै क्वेसन नम्बर 18मा रहेको छ, हिमालय क्षेत्रमा पाइने दुई जडीबुटीको नाम लेख्नुहोस्। Name any two medicinal plants that are found in the Himalayan region. Himalayan region भनेको हिमालय क्षेत्रमा पाइने कुनै दुईवटा जडीबुटीको नाम लेख्न लागि भनेको छ। आन्सर रहेको छ यार्सागुम्बा पाँच औले। यार्सागुम्बा पाँच औले जुन भनेको हिमालय क्षेत्रमा पाइने जडीबुटी हो। क्वेसन नम्बर 19मा रहेको छ, परस्थानीय संरक्षणका कुनै दुईवटा उदाहरण दिनुहोस्। Give any two examples of ex situ conservation. परस्थानीय भनेको स्थानीयभन्दा टाढा, जुन बाहिरी रहेको संरक्षणका कुनै दुईवटा उदाहरण लेख्न भनेको छ। त्यसमा आन्सर रहेको छ चिडियाखाना, वनस्पति उद्यान, जू, बोटानिकल गार्डन, जुन भनेको स्थानीयभन्दा बाहिरी रहन्छ, स्थानीय क्षेत्रभन्दा बाहिर रहेको हुन्छ, जसलाई भन्छ ex situ conservation. External, ex भनेको एक्सटर्नल, बाहिरी। त्यस्तै क्वेसन नम्बर 20मा रहेको छ, वन विनाश हुनुका कुनै दुईवटा कारण लेख्नुहोस्। वन विनाश हुनुका कुनै दुईवटा कारण लेख्नुहोस्। Write any two main causes of deforestation. Answer रहेको छ कृषि विस्तार, काठ दाउराको लागि रुख कटान, agriculture expansion, deforestation for timber firewood. त्यस्तै क्वेसन नम्बर 21मा रहेको छ, प्राकृतिक स्रोत भनेको के हो? What are natural resource? प्राकृतिक रूपमा उपलब्ध हुने सम्पूर्ण वस्तुहरूलाई प्राकृतिक स्रोत भनिन्छ। Natural resource are material or substances that occurs in nature and can be used for economic gain. Question number 22मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जमा पाइने कुनै दुईवटा वन्यजन्तुको नाम लेख्नुहोस्। Name any two wild animals found in Chitwan National Park. Chitwan national पार्कमा धेरै जनावरहरू पाइने गरिन्छ, त्यसमा कुनै दुईवटा वन्यजन्तुको नाम लेख्न भनेको छ, दुईवटा वाइल्ड एनिमलको नाम लेख्न भनेको छ। जसको आन्सर रहेको छ बाघ, गैँडा, टाइगर, राइनोसर। क्वेसन नम्बर 23मा रहेको छ, वंशानुगत विविधताका कुनै दुईवटा उदाहरण लेख्नुहोस्। Write any two examples of genetic diversity. विभिन्न जातका कुकुरहरू, विभिन्न प्रकारका चामल। जस्तै विभिन्न जातका कुकुरहरू हुन्छ र चामल पनि विभिन्न किसिमका हुन्छ, त्यो भनेको जेनेटिक डाइभर्सिटीका इक्जाम्पल रहेको छ। Different breeds of dogs, different varieties of rice. विभिन्न जातका कुकुरहरू, विभिन्न प्रकारका चामल। Different breeds of dog, different varieties of rice. त्यो भनेको दुईवटा जेनेटिक डाइभर्सिटीको इक्जाम्पल, उदाहरण रहेका छन्। त्यस्तै क्वेसन नम्बर 24मा रहेको छ, परस्थानीय संरक्षणमा रैथाने प्रजाति संरक्षण गर्न गाह्रो पर्छ किन? Why is it difficult to conserve local species in ex situ conservation? Local species भनेको जुन लोकल एरियामा, स्थानीय एरिया, लोकल एरिया भनेको स्थानीय क्षेत्रहरूमा पाइने जुन जनावरहरू छ, त्यसलाई परस्थानीय संरक्षणमा के हुन्छ भने गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने परस्थानीय संरक्षणमा रैथाने प्रजातिको प्राकृतिक वासस्थान परिवर्तन हुने भएकाले यसको संरक्षणमा समस्या हुन्छ। अब जुन जनावरहरू लोकल एरियामा पाउँछ, त्यहाँको वातावरण के हुन्छ भने फरक हुन जान्छ। त्यही भएर त्यहाँ वासस्थानको लागि वासस्थानको संरक्षणमा समस्या हुन्छ। In ex situ conservation, the natural habitat of local species is change, which makes their conservation difficult. Question 25मा रहेको छ, वातावरण भनेको के हो? What is environment? हामी वरपरको सम्पूर्ण प्राकृतिक र मानव निर्मित वस्तुहरूको समष्टिलाई वातावरण भनिन्छ। Environment refer to the surrounding in which we live, including all living and non living things. 26मा रहेको छ, विकास भनेको के हो? What is development? मानिसको जीवनस्तर सुधार गर्दै उसको आवश्यकता र चाहनालाई पुरा गर्नु नै विकास हो। Development refer to the improvement in the standard of living of people by fulfilling their needs and desire. 27मा रहेको छ, दिगो विकासको एउटा महत्त्व लेख्नुहोस्। Write an importance of sustainable development. Answer रहेको छ, दिगो विकासले प्राकृतिक स्रोतको दिगो उपयोग गर्दै भविष्यका पुस्ताको लागि पनि स्रोतको संरक्षण गर्दछ। Sustainable development ensure the conservation of resources for future generation by using natural resources sustainably. अब सेक्सन बी का सम्पूर्ण खण्डहरू सकिएको छ, त्यो सम्पूर्ण आन्सरहरू सकिएको छ, जुन 1 मार्कको मात्र उडेको थियो, 1 मार्कमा सोध्ने पनि गरिन्छ। अब सेक्सन सीमा रहेको छ, सेक्सन सीमा रहेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन, जुन प्रत्येक क्वेसन 2 मार्कको हुन्छ। क्वेसन 28मा रहेको छ, दिगो विकास भनेको के हो? यसलाई कसरी जोगाउन सकिन्छ? What is sustainable development? How can it be conserve? यसको आन्सर नेपालीमा देखाइएको छ। दिगो विकास भनेको प्राकृतिक स्रोतको यस्तो उपयोग गर्नु हो जसले वर्तमान पुस्ताको आवश्यकता पुरा गर्दै भविष्यका पुस्ताको लागि पनि स्रोतको उपलब्धता सुनिश्चित गरोस्। दिगो विकासलाई प्राकृतिक स्रोतको मितव्ययी उपयोग, प्रदूषण नियन्त्रण, वन जङ्गल संरक्षण आदि गरेर जोगाउन सकिन्छ। अब यसलाई इङ्ग्लिसमा यसरी पनि भन्न सकिन्छ, Sustainable development is the use of natural resources in such a way that it meets the needs of the present generation without compromising the ability of future generation to meet their own need. Sustainable development can be conserved by using natural resources efficiently, controlling pollution and conserving forest. Question number 29मा रहेको छ, हामीले जैविक विविधताको संरक्षण किन गर्नुपर्छ? Why should we conserve biodiversity? Answer रहेको छ, जैविक विविधताको संरक्षण गर्नुपर्ने कारणहरू यस प्रकार छन्। औषधिजन्य वनस्पतिहरूको संरक्षण, पारिस्थितिक सन्तुलन कायम राख्न, खाद्य सुरक्षा सुनिश्चित गर्न र पर्यटन प्रवर्धन गर्न। The reason for conserving biodiversity are as follows: conservation of medicinal plant, maintaining ecological balance, ensuring food security and promoting tourism. Question number 30मा रहेको छ, दिगो विकासका लागि अवलम्बन गर्नुपर्ने कुनै दुई कुराहरूको सूची बनाउनुहोस्। List any two things that should be adopted for sustainable development. दिगो विकासका लागि अवलम्बन गर्नुपर्ने कुनै दुई कुराहरू। अवलम्बन भनेको एडप्टेड फर सस्टेनेबल डेभलपमेन्ट। दिगो विकासका लागि अवलम्बन गर्नुपर्ने दुई कुराहरू। Two things that should be adopted for sustainable development. Answer रहेको छ प्राकृतिक स्रोतको मितव्ययी प्रयोग, प्रदूषण नियन्त्रण भनेको efficient use of natural resource, pollution control. त्यस्तै क्वेसन नम्बर 31 मा रहेको छ, जैविक विविधता संरक्षण गर्ने कुनै दुई उपायहरू लेख्नुहोस्। Write any two methods of conservation of biodiversity. Answer रहेको छ संरक्षित क्षेत्रको स्थापना, वन्यजन्तुको चोरी सिकारी नियन्त्रण, establishment of protected area, control of wildlife poaching. त्यो भनेको जैविक विविधता संरक्षण गर्ने कुनै दुई उपायहरू रहेको थियो। त्यस्तै क्वेसन नम्बर 32 मा रहेको छ, दिगो विकासलाई टिकाउ विकास पनि भनिन्छ किन? दिगो विकासलाई टिकाउ विकास पनि भनिन्छ किन? कारण दिनुहोस्। Why is sustainable development also called long lasting development? Give reason. दिगो विकासले प्राकृतिक स्रोतको यस्तो प्रयोग गर्छ जसले भविष्यका पुस्ताको लागि पनि स्रोतको उपलब्धता सुनिश्चित गरोस्, त्यसैले यसलाई टिकाउ विकास भनिन्छ। Sustainable development is called long lasting development because it uses natural resource in a way that ensure their availability for future generation. 33 मा रहेको छ, वातावरण भनेको के हो? वातावरणका दुई प्रमुख अवयवहरू लेख्नुहोस्। What is environment? Write any two major component of ecosystem. Answer रहेको छ, वातावरण भनेको हामी वरपरको सम्पूर्ण प्राकृतिक र मानव निर्मित वस्तुहरूको समष्टि हो। पारिस्थितिक प्रणालीका दुई प्रमुख अवयवहरू हुन् जैविक घटक र अजैविक घटक। Environment refer to the totality of all natural and man-made objects around us. Two major components of the ecosystem are biotic component and abiotic component. Question number 34 मा रहेको छ, जैविक विविधता कति प्रकारका छन्? तिनीहरूको नाम लेख्नुहोस्। How many types of biodiversity are there? Name them. Answer रहेको छ, जैविक विविधता मुख्यतः तीन प्रकारका हुन्छन्: प्रजाति विविधता, पारिस्थितिक प्रणाली विविधता र वंशानुगत विविधता। There are mainly three types of biodiversity: species diversity, ecosystem diversity and genetic diversity. Question number 35 मा रहेको छ, प्रजाति विविधता भनेको के हो? एउटा उदाहरण दिनुहोस्। What is species diversity? Give an example. यसको आन्सर रहेको छ, एउटा निश्चित क्षेत्रमा पाइने विभिन्न प्रजातिका जीवजन्तुहरूको सङ्ख्या र विविधतालाई प्रजाति विविधता भनिन्छ। उदाहरण, एउटा जङ्गलमा पाइने विभिन्न प्रजातिका चराचुरुङ्गीहरू। Species diversity refer to the number and variety of different species of organism in a particular area. Example, different species of birds found in a forest. Question number 36 मा रहेको छ, स्वस्थानीय संरक्षणको परिभाषा दिँदै कुनै एउटा उदाहरण दिनुहोस्। Define in situ conservation with an example. Answer रहेको छ, स्थानीय संरक्षण भनेको प्राकृतिक वासस्थानमै स्वस्थानीय संरक्षण भनेको प्राकृतिक वासस्थानमै जीवजन्तुहरूको संरक्षण गर्नु हो, जस्तै राष्ट्रिय निकुञ्ज। In situ conservation refer to the conservation of organism in their natural habitat. Example, national park. विकास र दिगो विकासबीच कुनै दुई फरक लेख्नुहोस्। Write any two differences between development and sustainable development. Answer रहेको छ, विकास भनेको मानिसको जीवनस्तर सुधार गर्नु हो भने दिगो विकास भनेको प्राकृतिक स्रोतको यस्तो प्रयोग गर्नु हो जसले भविष्यका पुस्ताको लागि पनि स्रोतको उपलब्धता सुनिश्चित गरोस्। विकासमा प्राकृतिक स्रोतको दोहन हुन सक्छ भने दिगो विकासमा प्राकृतिक स्रोतको मितव्ययी प्रयोग गरिन्छ। Development refer to the improvement in the standard of living of people, while sustainable development refer to the use of natural resource in such a way that it ensure their availability for future generation. Development May involve the exploitation of natural resources, while sustainable development involves the efficient use of natural resources. त्यस्तै क्वेसन नम्बर 38मा रहेको छ, जनसङ्ख्या नियन्त्रण गर्ने कुनै दुई उपाय लेख्नुहोस्। Write any two methods to control population growth. Answer रहेको छ, पपुलेसन ग्रोथलाई कसरी कन्ट्रोल गर्न सक्छ भने आन्सर रहेको छ, परिवार नियोजन, शिक्षाको प्रचार, फ्यामिली प्लानिङ र एजुकेसन प्रमोसन। त्यो दुईवटा रहेको छ। अरू अन्य धेरै कन्ट्रोलिङ मेजरहरू छन्, त्यसमा दुईवटा मात्र लेख्न भनेको हुनाले दुईवटा यसरी लेख्न सकिन्छ, फ्यामिली प्लानिङ र एजुकेसन प्रमोसन। क्वेसन नम्बर 39मा रहेको छ, समाजको दिगो विकास कसरी गरिन्छ लेख्नुहोस्। How is sustainable development of society done? Write. प्राकृतिक स्रोतको मितव्ययी प्रयोग, प्रदूषण नियन्त्रण, सामाजिक न्याय, शिक्षाको प्रचार र स्वास्थ्य सेवाको सुलभता आदि गरेर समाजको दिगो विकास गर्न सकिन्छ। Sustainable development of society can be achieved by efficient use of natural resources, pollution control, social justice, education promotion and accessibility to health services. Question number 40मा रहेको छ, पारिस्थितिक प्रणालीमा विविधता आउनुका कुनै दुई कारण लेख्नुहोस्। Write any two causes of ecosystem diversity. Answer रहेको छ, भौगोलिक अवस्था, जलवायु परिवर्तन, जियोग्राफिकल कन्डिसन, क्लाइमेट चेन्ज। 41मा रहेको छ, जैविक विविधता र वातावरण बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two differences between biodiversity and environment. Answer रहेको छ, जैविक विविधता भनेको जीवित प्राणीहरूको विविधता हो भने वातावरण भनेको हामी वरपरको सम्पूर्ण प्राकृतिक र मानव निर्मित वस्तुहरूको समष्टि हो। जैविक विविधता वातावरणको एक घटक हो। Biodiversity refer to the diversity of living organism, while environment refers to the totality of all natural and man-made objects around us. Biodiversity is a component of the environment. 42मा रहेको छ, जैविक विविधतामा हानि हुने कुनै तीन कारण उल्लेख गर्नुहोस्। Mention any three causes of loss in biodiversity. Answer रहेको छ, वन विनाश, प्रदूषण, जलवायु परिवर्तन, डिफोरेस्टेसन, पोल्युसन, क्लाइमेट चेन्ज। यो सबै भनेको जैविक विविधतामा हानि गर्ने कारणहरू रहेको थियो। 43मा रहेको छ, कुनै तीनवटा दिगो विकासका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। Mention any three principle of sustainable development. प्राकृतिक स्रोतको मितव्ययी प्रयोग, प्रदूषण नियन्त्रण, सामाजिक न्याय। Efficient use of natural resource, pollution control, social justice. माथिको सबै क्वेसन्स भनेको 43, त्यो अन्तिम क्वेसन थियो सेक्सन सीको, जुन सेक्सन सीमा सर्ट आन्सर क्वेसन, प्रत्येक क्वेसन 2 मार्कको हुन्छ। अब सेक्सन सी खण्ड सकिएर अब सेक्सन डीमा आइसकेको छु। सेक्सन डीमा रहेको छ लङ आन्सर क्वेसन। जुन प्रश्न सेक्सन डीमा हुन्छ, त्यो प्रश्नहरूको लामो उत्तर दिनुपर्ने हुन्छ र प्रत्येक क्वेसन 4 मार्कको हुन्छ। त्यस्तै अब सेक्सन डी लङ आन्सर क्वेसनमा रहेको छ, क्वेसन नम्बर 44मा दिगो विकासको आधार दक्ष जनशक्ति हो। दिगो विकासको आधार दक्ष जनशक्ति हो भन्ने प्रमुख बाधक पनि मानवीय गतिविधि नै हुन्। यस भन्नाले उदाहरणसहित पुष्टि गर्नुहोस्। The basis of sustainable development is skilled manpower and the main problem of sustainable development is human activities. Justify the statement with example. Answer छ, दिगो विकासको लागि दक्ष जनशक्ति आवश्यक छ, जसले प्राकृतिक स्रोतहरूको दिगो प्रयोग र संरक्षण गर्न सक्छन्। तर मानवीय गतिविधिहरू जस्तै वन फटानी, प्रदूषण र जलवायु परिवर्तनले दिगो विकासमा बाधा पुर्याइरहेका छन्। Skilled manpower is essential for sustainable development as it enable the sustainable use and conservation of natural resources. However, human activities like deforestation, pollution and climate change are hindering sustainable development. Question number 45मा रहेको छ, विकास भनेको के हो? दिगो विकासका सिद्धान्तहरू छोटकरीमा वर्णन गर्नुहोस्। What is development? Describe the principle of sustainable development in brief.
Describe the principle of sustainable development in brief. Answer रहेको छ, विकास भनेको मानिसको जीवन स्तर सुधार गर्ने प्रक्रिया हो। दिगो विकासका सिद्धान्तहरूमा समता, न्याय, पारदर्शिता, सहभागिता र उत्तरदायित्व समावेश छन्। Development refers to the process of improving the quality of life of people. The principle of sustainable development include inquiry, equity, justice, transparency, participation and accountability. Question 46मा रहेको छ, राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षबीच कुनै दुई भिन्नता लेख्नुहोस्। तपाईँको वासस्थान नजिकको वनजङ्गल र प्राकृतिक स्रोत जोगाउन तपाईँले गर्न सक्ने दुई प्रयासहरू लेख्नुहोस्। Write any two differences between national park and wildlife reserve. Write any two efforts that you can put to conserve the forest and natural resource in your locality. यसमा दुईवटा क्वेसन रहेको छ। दुईटै क्वेसनको अलग अलग आन्सर लेख्नुपर्ने हुन्छ। राष्ट्रिय निकुञ्जमा मानिसहरूको प्रवेश निषेध हुन्छ भने वन्यजन्तु आरक्षमा सीमित मात्रामा मानिसहरूलाई प्रवेश गर्न अनुमति दिइन्छ। वनजङ्गल जोगाउन म घरमा काठको प्रयोग कम गर्छु र वन्यजन्तुहरूलाई खाना नदिने प्रयास गर्छु। यो भनेको सेकेन्ड क्वेसनको आन्सर रहेको छ। वनजङ्गल जोगाउन म घरमा काठको प्रयोग कम गर्छु र वन्यजन्तुहरूलाई खाना नदिने प्रयास गर्छु। National park prohibit human entry while wildlife reserve allow limited human access. To conserve the forest, I reduce the use of wood at home and avoid feeding wildlife. Question number 47मा रहेको छ, दिगो विकासको महत्त्व कुनै चार बुँदामा उल्लेख गर्नुहोस्। Write down the importance of sustainable development in four points. Answer रहेको छ, दिगो विकासले वातावरण संरक्षण गर्छ, प्राकृतिक स्रोतहरूको दिगो प्रयोग सुनिश्चित गर्छ, आर्थिक वृद्धि र सामाजिक न्याय प्रवर्धन गर्छ र मानव स्वास्थ्य सुधार गर्छ। Sustainable development protect the environment, ensure the sustainable use of natural resources, promote economic growth and social justice and improve human health. Question number 48मा रहेको छ, दिगो विकास भनेको के हो? दिगो विकासका लागि तपाईँको समुदायमा कस्ता प्रकारका गतिविधिहरू सञ्चालन भएका छन्? संक्षिप्तमा लेख्नुहोस्। What is sustainable development? What type of activities are being conducted in your locality for sustainable development? Writes in brief. Answer रहेको छ, दिगो विकास भनेको प्राकृतिक स्रोतहरूको प्रयोग गर्दा आगामी पुस्ताका आवश्यकता पूरा गर्ने क्षमतालाई पनि ध्यानमा राख्नु हो। मेरो समुदायमा वन संरक्षण कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसमा वृक्षारोपण र वन डढेलो नियन्त्रण समावेश छन्। Sustainable development means using natural resources in a way that also consider the needs of future generation. In my community, forest conservation program are being implemented, including tree planting and forest fire control. Question number 49मा रहेको छ, प्राकृतिक स्रोतहरू भन्नाले के बुझिन्छ? मानिसका लागि हावा र पानीको महत्त्व छोटकरीमा वर्णन गर्नुहोस्। What is mean by natural resources? Describe the importance of air and water for human beings in brief. Answer रहेको छ, प्राकृतिक स्रोतहरू भनेको पृथ्वीबाट प्राप्त हुने वस्तुहरू जस्तै वन, पानी, खनिज र वन्यजन्तुहरू हुन्। हावा र पानी मानिसको जीवनका लागि अति आवश्यक छन्। हावा श्वास प्रश्वासका लागि आवश्यक छ भने पानी पिउन, खाना पकाउन र सरसफाइका लागि आवश्यक छ। Natural resources are substance obtained from the earth such as forest, water, minerals and wildlife. Air and water are essential for human life. Air is necessary for breathing while water is needed for drinking, cooking and sanitation. Question number 50मा रहेको छ, स्वस्थानीय संरक्षण र परस्थानीय संरक्षण बीच दुई समानता र दुई भिन्नताहरू उल्लेख गर्नुहोस्। Mention any two similarities and two differences between in situ conservation and ex situ conservation. Answer रहेको छ, दुवै संरक्षण विधिहरू जैविक विविधता जोगाउन प्रयोग गरिन्छ। स्वस्थानीय संरक्षण प्राकृतिक वातावरणमा जीवित प्राणीहरूको संरक्षण गर्छ भने परस्थानीय संरक्षण कृत्रिम वातावरणमा संरक्षण गर्छ। Both conservation method are used to preserve biodiversity. In situ conservation protect living organism in their natural environment, while ex situ conservation protect them in an artificial environment.
क्वेसन नम्बर 51 मा रहेको छ, भिन्नता लेख्नुहोस् प्रत्येकका कुनै दुई। Write two differences for each of the following. एमा रहेको छ दिगो विकास र एमा रहेको छ विकास र दिगो विकास, डेभलपमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट। त्यस्तै क्वेसन नम्बर 51 को बीमा रहेको छ आनुवांशिक विविधता र प्रजातिगत विविधता, genetic diversity and species diversity. Answer A को रहेको छ, विकासले आर्थिक वृद्धिमा मात्र ध्यान दिन्छ भने दिगो विकासले वातावरण र समाजलाई पनि ध्यानमा राख्छ। आन्सर रहेको छ बीको, क्वेसन नम्बर बीको आन्सर रहेको छ, आनुवांशिक विविधता एउटै प्रजातिका जीवहरूमा पाइने भिन्नता हो भने प्रजातिगत विविधता विभिन्न प्रजातिहरूको विविधता हो। अब यहाँ यो थियो नेपालीमा र फेरि 51 को क्वेसन नम्बर ए को इङ्ग्लिसमा आन्सर रहेको छ, Development focus only on economic growth while sustainable development also consider the environment and society. Question number बीको answer रहेको छ, Genetic diversity is the variation within a single species while species diversity is the variety of different species. अब डिफरेन्स बिट्विनलाई दुईवटा बक्स बनाएर पनि हामी लेख्न सक्छौँ। यहाँ बक्स बनाएको छैन, दुईवटा बक्स बनाएर हामी लेख्न सक्छौँ। क्वेसन नम्बर 52 मा रहेको छ, जैविक विविधताको महत्त्व कुनै चार बुँदामा उल्लेख गर्नुहोस्। Mention the importance of biodiversity in any four points. Answer रहेको छ, जैविक विविधताले पारिस्थितिक सन्तुलन कायम राख्छ, औषधि उत्पादनमा सहयोग गर्छ, खाद्य सुरक्षा सुनिश्चित गर्छ र जलवायु परिवर्तनको प्रभावलाई कम गर्छ। Biodiversity maintain ecological balance, contributes to the production of medicine, ensure food security and reduce the impact of climate change. Question number 53 मा रहेको छ, नेपालमा जैविक विविधताको वर्तमान स्थितिबारे छोटकरीमा वर्णन गर्नुहोस्। Describe the status of biodiversity in Nepal in brief. Answer रहेको छ, नेपालमा जैविक विविधता धनी देश मानिन्छ, तर यसको अवस्था चिन्ताजनक छ। वनफडानी, प्रदूषण र जलवायु परिवर्तनले नेपालको जैविक विविधतामा ठूलो असर पारेको छ। यसलाई इङ्ग्लिसमा यसरी लेख्न सकिन्छ, Nepal is considered a biodiversity rich country, but its status is worrying. Deforestation, pollution and climate change have had a significant impact on Nepal biodiversity. Question number 54 मा रहेको छ, नेपालमा जैविक विविधता ह्रासका कुनै चारवटा कारणहरूको सूची बनाउनुहोस्। List out any four causes of loss of biodiversity in Nepal. Answer रहेको छ, वनफडानी, प्रदूषण, अवैध चोरी शिकार, जलवायु परिवर्तन र बढ्दो जनसङ्ख्या नेपालमा जैविक विविधता ह्रासका प्रमुख कारण हो। जैविक विविधताको ह्रास हुनुको प्रमुख कारण के के रहेको छ भने वनफडानी, प्रदूषण, अवैध चोरी शिकार, जलवायु परिवर्तन र बढ्दो जनसङ्ख्या, त्यो भनेको नेपालको मुख्य जैविक विविधताका ह्रासका कारणहरू। Deforestation, pollution, illegal poaching, climate change and increasing population are the main causes of biodiversity loss in Nepal. Question number 55 मा रहेको छ, दिएका चित्रहरूको अध्ययन गर्नुहोस् र निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given figure and answer the following question. Question number 55 मा यहाँ दिएको छ दुईवटा चित्र, फिगर ए फिगर बीमा देखाएको छ। यो फिगर देखिसकेपछि यहाँ क्वेसन सोधिएको छ 1 मा, चित्र ए चित्र बीमा जनावरहरूलाई कसरी संरक्षण गरिन्छ? How are animals conserved in figure A and figure B? Question 2 मा सोधेको छ, चित्र ए र चित्र बीमा देखाएको संरक्षणको प्रकार छुट्याउनुहोस्। Identify the types of conservation shown in figure A and B. Question number 3 मा रहेको छ, चित्र ए र बीमा जैविक विविधता संरक्षण गर्ने विधिबीचको भिन्नता देखाउनुहोस्। Differentiate between the methods of conserving biodiversity in figure A and figure B. Question number 4 मा रहेको छ, चित्र बी स्थापना गर्नुको कुनै एक मुख्य उद्देश्य के हो? What is the main objective of establishment of figure B? चारवटा क्वेसन रहेको छ। यो जुन फिगर देखाएको छ, फिगर ए र फिगर बी, त्योसँग सम्बन्धित जम्मा चारवटा प्रश्न रहेको छ र प्रत्येक चारवटा प्रश्नहरूको छुट्टा छुट्टै उत्तर लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 1 मा भनेको थियो, चित्र ए र चित्र बीमा जनावरहरूलाई कसरी संरक्षण गरिन्छ? How are animals conserved in figure A and figure B? त्यसको आन्सर रहेको छ, चित्र एमा जनावरहरूलाई उनीहरूको प्राकृतिक वासस्थानमा संरक्षण गरिन्छ भने चित्र बीमा जनावरहरूलाई कृत्रिम वातावरणमा संरक्षण गरिन्छ। 1 मा अरू एमा के भनेको छ भने how are animals conserved in figure A and figure B? अब त्यसलाई इङ्ग्लिसमा भइहाल्यो यता। Figure A, animals are conserved in their natural habitat, while in figure B animals are conserved in an artificial environment. अब क्वेसन नम्बर 2 मा भनेको थियो, 2 मा चित्र ए र चित्र बीमा सो चित्र ए चित्र बीमा देखाएको संरक्षणको प्रकार छुट्याउनुहोस्। Identify the types of conservation shown in the figure A and figure B. अब टूको आन्सर भइहाल्यो। चित्र एमा देखाएको संरक्षणको प्रकार स्वस्थानीय संरक्षण हो भने चित्र बीमा देखाएको संरक्षणको प्रकार परस्थानीय संरक्षण हो। एनिमल्स are conserve in टूमा भनेको छ, the type of conservation shown in figure A in in situ conservation, while the type of conservation shown in figure B ex situ conservation. अब क्वेसन नम्बर 3 मा भनेको छ, चित्र ए र बीमा जैविक विविधता संरक्षण गर्ने विधि बीचको भिन्नता देखाउनुहोस्। Differentiate between the method of conserving biodiversity in figure A and figure B. यसको आन्सर रहेको छ, स्वस्थानीय संरक्षणले जनावरहरूलाई उनीहरूको प्राकृतिक वासस्थानमा संरक्षण गर्छ भने परस्थानीय संरक्षणले जनावरहरूलाई कृत्रिम वातावरणमा जस्तै चिडियाखानामा संरक्षण गर्छ। In situ conservation protect animals in their natural habitat, while ex situ conservation protect animals in an artificial environment such as zoo. त्यस्तै क्वेसन नम्बर 4 मा भनेको छ, चित्र बी स्थापना गर्नुको कुनै एक मुख्य उद्देश्य के हो? What is the main objective of establishment of figure B? Figure B स्थापना गर्नुको कुनै एक मुख्य उद्देश्य के हो, त्यो लेख्न, उद्देश्य लेख्न भनेको छ। फिगर बी जुन देखाएको छ, यो जुन फिगर बी, त्यो फिगर बी स्थापना गर्नुको उद्देश्य, त्यो फिगर बी स्थापना गर्नु उद्देश्य के हो त्यो लेख्न भनेको छ। यो क्वेसनको लास्ट रहेको छ, क्वेसन लास्ट 4 रहेको छ। आन्सर रहेको छ चित्र बी स्थापना गर्नुको एक मुख्य उद्देश्य लोपोन्मुख प्रजातिहरूको संरक्षण गर्नु हो। फोरमा रहेको छ, one of the main objectives of establishing figure B is to conserve endangered species. One of the main objective of establishing figure B is to conserve endangered species. Unit 4 का सम्पूर्ण एक्सर्साइजका सल्युसनहरू अब अन्तिमतिर आइसकेको छ।
निमा पब्लिकेसनको बीएलई बुकमा युनिट 4 को जति पनि एक्सर्साइज थियो त्यो सबै अन्त भइसकेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग रिक्वेस्ट छ कि भिडियो राम्रोसँग पुरै हेर्नुहोला र प्र्याक्टिस गर्नुहोला। युनिट 4 को एक्सर्साइज सकिएको छ। फेरि अर्को च्याप्टर युनिट 5 लिएर आउनेछु। अहिलेको लागि हस्त, धन्यवाद।
धन्यवाद तपाईहरूलाई यो भिडियो हेर्नु भएकोमा। फेरि अर्को भिडियो लिएर आउनेछु। जसले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, कृपया सब्स्क्राइब गरिदिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद।